म अत्यन्तै चकचके, म साह्रै चकचके। मेरो गाउँमा सम्भवतः चकचके बच्चाहरूले अवार्ड पाउँथ्यो भने मेरो उसमा चाहिँ मैले नै पाउँथेँ क्या। खालि त्यो दुखीहरूलाई सहयोग गर्न पुग्थेँ। कसै बुढाबुढीहरूले हलो जोतिरहेछ भने म जबरजस्ती उहाँहरूको हलोमा गएर झुन्डिन्थेँ होइन, अनि मैले जोत्न सघाउँथेँ।
दर्शकवृन्द, यसुन क्रिएसनमा यहाँलाई स्वागत छ। गीत सङ्गीतको क्षेत्र अथवा निश्चित परिधि हुँदैन, यो जताततै जान्छ भनिन्छ, तर पनि यद्यपि विशेष क्षेत्रमा यसको प्रयोग हुन्छ। आज मसँग यस्ता अतिथि हुनुहुन्छ जो लिम्बू साहित्यको क्षेत्रमा अथवा लिम्बू भाषा साहित्यको क्षेत्रमा एकदमै महत्त्वपूर्ण व्यक्ति, औँलामा गन्न सकिने साहित्यकार मध्ये उहाँ एक हो। अनि त्यस्तै लिम्बू गायक पनि हुनुहुन्छ। लिम्बू इतिहासको क्षेत्रमा साहित्यमा विशेष योगदान गर्ने वरिष्ठ साहित्यकार, कलाकार, गायक, तपाईँ हामी सबैले मन पराएको एक व्यक्तित्व हो यासेली योङहाङ उहाँको नाम। आज उहाँसँग कुराकानी गर्दैछु। आदरणीय दाई हुनुहुन्छ मेरो। दाई, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु, बाँचेकै छु।
अब नेपालीहरू हामी धेरै भाषा साहित्यको क्षेत्रमा धनी छौँ, कतिको गर्व लाग्छ दाईलाई?
त्यही भएर नै हामी नेपाली भाषा विविधता छ, विभिन्न भाषा छ, विभिन्न भेष छ, सबैको एउटा साझा नेपाल छ, सबैको प्यारो नेपाल छ, त्यसैले हामी नेपाली छौँ।
अब मैले सुरुमै भने यो हाम्रो साहित्य गीत सङ्गीतको निश्चित परिधि हुँदैन भनिन्छ, तथापि लिम्बू भाषा साहित्य त पूर्वमा मात्रै बढी प्रयोग हुन्छ कि के छ, यसको बारेमा म थोरै जान्न चाहेँ।
लिम्बू भाषा त विशेष त लिम्बूहरूको जनघनत्व पूर्वको 9वटा जिल्ला लिम्बुवानभित्र नै बसोबास भएको हुनाले त्यहाँ अलि बढी सुनिनु, बढी घन्किनु स्वाभाविकै हो। तथापि अहिलेको परिवेशमा विश्वको जहाँसुकै छरिएर रहेका, जताततै पुगेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विशेष गरी लिम्बू समुदाय, उहाँहरू जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ त्यहाँ लिम्बू गीत सङ्गीत घन्किएको छ। र अहिले चाहिँ भन्नै पर्दाखेरि लिम्बुवानको जुन एउटा मुटु क्षेत्र हो लिम्बुवान, पूर्वको 9 जिल्ला, त्यहाँभन्दा पनि बाहिर बढी घन्किएको हो कि भन्ने महसुस भइरहेछ। किनभने ठाउँको आफ्नो ठाउँमा त छँदैछ, सबैले सुनेकै हुन्छ, त्यति ठुलो महत्त्व नहुन सक्छ। तर अहिले जब लिम्बुवान छोडेर लिम्बुवानभन्दा बाहिर रहेका जति पनि साथीहरू हुनुहुन्छ, जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको अलिकति बढी लगाव र झुकाव यो भाषातिर, यो सङ्गीततिर भएको हो कि भन्ने देखिन्छ।
तपाईँ एउटा वरिष्ठ साहित्यकार, एउटा गायक कलाकार हुनुहुन्छ। तपाईँको थोरै व्यक्तिगत जीवनलाई मैले कोट्याउन चाहेँ, दर्शक श्रोतालाई पनि प्रेरणा मिल्न सक्छ। तपाईँ पूर्वमा पाँचथरमै जन्मिनु भयो होइन?
हजुर, मेरो जन्म पाँचथर जिल्ला तत्कालीन नागी गाविस वडा नम्बर 9 चितोकमा भएको हो।
तपाईँ जन्मिँदा बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
म अत्यन्तै चकचके, म साह्रै चकचके। मेरो गाउँमा सम्भवतः चकचके बच्चाहरूले अवार्ड पाउँथ्यो भने मेरो उसमा चाहिँ मैले नै पाउँथेँ क्या।
भनेपछि चकचक गर्ने के अर्काको वस्तु फुकाइदिने अथवा अर्काको फलफुल चोर्ने के टाइप हुन्छ गाउँमा त?
अनि त्यस्तो भन्दा पनि कसैले भनेको नमान्ने, छिटै के अरे कसैको धानबारी धानबारी दौडिदिने, आफूलाई मन लागि गर्ने। हामी सानो हुँदाखेरि कराटे, यो तेक्वान्दो भर्खर भर्खर हाम्रो गाउँतिर भित्रिएको थियो। हामीले चाहिँ स्कुल गएर आउँदा बाटोमा चाहिँ कराटे हानेको भनेर चट्ट त्यो अर्काको खोर्सानीहरू पाकेकोहरू लुच्ने, त्यो खोर्सानीको बोटहरूलाई हान्ने, केराको बोटहरूलाई हान्ने, कसैको काँक्रा पाकेको छ भने आधा चाहिँ ढुङ्गाले काटेर खाइदिने, अनि आधा चाहिँ भोलिलाई आफ्नै बारीको जस्तो के, त्यस्तो गर्थ्यौँ। अलिकति चकचके नै थियौँ त्यो समयमा। हाम्रो केही साथीहरू, सीमित साथीहरू हुनुहुन्थ्यो, हामी प्राय चकचके थियौँ, तर त्यो साथीहरूमध्ये पनि म अलिक बढी चकचके थिएँ होला अहिले सम्झिँदा चाहिँ।
अलिकति अब के भयो भने प्रेरणा भन्दा पनि अब दर्शक श्रोतालाई के भयो भने अलिकति चकचके भइयो भने चाहिँ ठुलो मान्छे बनिने रहेछ अथवा साहित्यकार गायक बनिने रहेछ भन्ने होला नि त।
होइन, त्यसो पनि होइन, त्यो एउटा समय थियो, एउटा सेसन थियो, एउटा बालपन थियो। अहिले अब त्यो सम्झिँदाखेरि त्यो अप्ठ्यारो त महसुस हुन्छ नै होइन, तर त्यति बेलाको फेज, त्यति बेलाको समय, हाम्रो एज पनि त्यस्तो थियो होइन। तर अब त्यो हुनु नै एउटा चाहिँ नि भविष्यको एक किसिमको सङ्केत हो भन्ने कुरामा चाहिँ म सहमति हुन सक्दिनँ।
कतिपयले त भन्छन् नि अब साना बच्चादेखि नै देखिन्छ अनेक गुणहरू। हाम्रो दाइको चाहिँ के थिए त्यस्ता साहित्यकार बन्ने अथवा गायक बन्ने, कलाकार बन्ने गुण के थिए?
मेरो त्यस्तो गुण पनि केही थिएन त, अब चकचक गर्यो। तर बसेर जब म लेख्न बस्थेँ, लेख्न बस्दाखेरि चाहिँ कता कता के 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 शब्दहरूको तुक्काहरू मिलाएर गीतहरू होइन, अनि त्यस्तै कविताहरू सिर्जना भइहाल्थ्यो। हामीले त्यो सिर्जनाको उपज होला। मैले गाउँको मेरो तल कोदालोक भन्ने ठाउँमा मेरो जग्गा, मेरो घर छ। त्यहाँदेखि माथि माथिल्लो घर पुग्नलाई माथि धेरै आधा घन्टा एक घन्टा उकालो लाग्नुपर्छ। त्यो उकालो बाटोहरूमा स्कुल धाउने बाटो पनि त्यही थियो र त्यहाँ त्यो प्रत्येक ढुङ्गाहरूमा हामीले कहिले माचिसको खोलको पटाका बनाएर पड्काएका छौँ। धेरै जस्तो ढुङ्गाहरूमा मैले नामहरू खोपेको छु है, मेरो नामहरू यद्यपि छन् होला त्यहाँ। मैले कुल्चिने ढुङ्गाहरूमा पनि मेरो नामहरू छन् होला। र खास गरी मेरो एउटा त्यस्तो के थियो भन्ने जस्तो ममा खासै त्यस्तो के थिएन। तर म जतिसुकै चकचक भए पनि अर्काको दुःख, कसैले दुःख गरिरहेको या कुनै मान्छे दुखी अवस्थामा छ भने चाहिँ म हेरेर बस्न सक्दिनँ थिएँ। जस्तै मेरो गाउँको पहिरो प्रकोपमा परेका साथीहरू भए, उहाँहरूको उद्धारमा म बालपनमा खटेको थिएँ। कैयौँ रात मैले त्यो लासहरू रुँगेर बसेको थिएँ। म अमरपुर भन्ने स्कुल पढ्दा ताका, म त अलि सानै अवस्थामा पनि त्यो अमरपुर स्कुलभन्दा परतिर एउटा नौमी भन्ने बजार लाग्छ। नौमीबाट हरेक साल केही न केही घटना दुर्घटनामा मान्छेहरू मर्थे, कोही काटिएर मर्थे, कोही चाहिँ लडेर मर्थे। तिनीहरूको लास मैले लास रुँगेको अनुभवहरू पनि छ। जस दुःख हुँदाखेरि चाहिँ म आफू हेरेर बस्न सक्दिनँ थिएँ। त्यहाँ कुनै न कुनै तरिकाले आफूलाई इन्भल्भ गराउँथेँ र कुनै न कुनै तरिकाले चाहिँ म त्यहाँ सहयोगी बनेर जान चाहन्थेँ।
भनेपछि सरस्वती रूपमा हेर्दा तपाईँ बाल मानसिकतामा भए पनि जसरी ठुलाहरूले एउटा मान्छेलाई गर्ने मानवीय काम हो त्यो तपाईँले बाल्यकालमा नै गरिसक्नु भएको थियो होइन?
मैले त्यो गरिसकेँ त भन्दिनँ, तर अहिले सरसर्ती मैले आफ्नो जिन्दगीलाई पछाडि अर्थात् मेरो जिन्दगीको फ्ल्यासब्याक फर्केर हेर्दाखेरि चाहिँ मलाई त्यो लाग्छ म त्यस्तो थिएछु अहिले सम्झिँदा। उस बेला त मैले के गरिरहेको छु थाहा हुँदैन थियो, खालि त्यो दुखीहरूलाई सहयोग गर्न पुग्थेँ। कसै बुढाबुढीहरूले हलो जोतिरहेछ भने म जबरजस्ती उहाँहरूको हलोमा गएर झुन्डिन्थेँ होइन, अनि मैले जोत्न सघाउँथेँ। कसैले भोकै भएर कुलो रुँगिरहेको, हाम्रोतिर त कुलो रुँग्ने चलन छ, रुँगिरहेको छ भने तपाईँ गएर आउनुहोस् भात खाएर, म यहाँ एकछिन बस्छु, यहीँ खेल्छु पानीमा भनेर खेल्दै त्यसरी रुँगेको पनि मसँग अनुभवहरू छन्। अनि कहिलेकाहीँ चाहिँ घाँस काट्न जाँदाखेरि जङ्गलमा घन्टौँसम्म घोरिएर बिहान 8 बजे 7 बजे घाँस काट्न गएको मान्छे कहिलेकाहीँ बेलुका 4-5 बजे फर्किन्थे। भोक तिर्खाहरू भुल्थे। त्यति बेलाका साथीहरूसँग बिहान घाँस काटेर उनीहरू घर जान्थे, दिउँसो वस्तु गोठला गर्न फेरि त्यही जङ्गलमा आउँथे, दिउँसोभर उनीहरूसँग बागचल यस्तो खेलेर बस्थ्यौँ कि। त्यो एउटा एखोरोपन, त्यो एउटा घोराइ, त्यो एउटा सोचाइ एक किसिमको थियो। सम्भवतः त्यसको अलिकति निखारपन होला अहिलेको मेरो स्थिति।
भनेपछि जस्तै तपाईँ एउटा चञ्चल उमेरमा हुनुहुन्थ्यो अथवा झगडालु स्वभावको, अरूले भनेको नटेर्ने हुँदाहुँदै यद्यपि मान्छेलाई सघाउने अथवा मानवीयतामा चाहिँ आफूलाई दुखित बनाउने व्यक्तिमध्ये तपाईँ पनि एक पर्नुहुन्छ।
हो, चकचक यतिसम्म गरिन्थ्यो कि म क्लासमा चकचक भए पनि कहिले पनि दोस्रो हुँदिनथेँ, जहिले फर्स्ट हुन्थेँ। अहिले सम्झिँदा एकजना मेरो भतिजो हुनुहुन्छ हर्क योङहाङ भन्ने, उहाँ चाहिँ नागी गाविस वडा नम्बर 5 सालबटेका व्यक्ति हुन्। 5 क्लासमा उनी फर्स्ट भए, म दोस्रो मात्रै भएँ। त्यति बेला उनलाई मैले हिर्काएको थिएँ कि मलाई किन जितिस् भनेर। त्यो त वास्तवमा त्यो मानवीयता त थिएन अहिले सम्झिँदा होइन, तर त्यति बेला त्यस्तो चकचक त्यस्तो एजहरू आउँदो रहेछ कि उसले पढाइमा जित्यो त के बिगार्यो।
होइन।
तपाईँको मेहनत कम भएका कारण नै उहाँले जित्नु भएको थियो।
अभियसली मेरो मेहनत कम थियो, उहाँको मेहनत बढी थियो र उहाँले जित्नुभयो। अहिले त्यो गणेश उच्च माविमा टिचिङ गर्नुहुन्छ। कहिलेकाहीँ भेट्दा
कुराहरू आउँछ।
आउँछ आउँछ, विगत पल्टाएर हेर्छौँ, कहिलेकाहीँ लाज लाज हुन्छ।
जस्तै तपाईँहरू अब त अहिले एउटा म्याच्योर्ड हुनुहुन्छ, सबैले गन्ने व्यक्ति हुनुहुन्छ, तपाईँहरूका धेरै कुराहरू हेरेर आउँदो पुस्ताले सिक्ने कुराहरू पनि छन्। अब बाल्यपनका ती कुराहरू देखेर कतिको हाँस्ने गर्नुभएको छ?
अभियसली म हाँस्छु कहिलेकाहीँ एक्लै बस्दाखेरि। म कस्तो हुन्छ भने मैले जिन्दगीमा अहिलेसम्म जन्मेर यतिको उमेर यो उमेरसम्म आउँदा 40औँ वसन्त पार गर्दासम्ममा मैले के गरेँ र मैले सिरियल्ली आफ्नो जिन्दगीलाई पल्टाएर हेर्दाखेरि म बेसखना हाँस्छु कहिलेकाहीँ एक्लै अट्टास छोडेर हाँस्छु कोठामा। अनि कहिलेकाहीँ आनन्द पनि लाग्छ, खुसी पनि लाग्छ। मैले जे गरेँ अब सकि नसकी गर्दैछु, जिन्दगीको सङ्घर्ष गर्दैछु। जिन्दगीको सङ्घर्ष सँगसँगै मैले आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो संस्कार संस्कृति र विशेष गरी लिम्बू मुन्धुम मिथकहरू होइन, अनि मुन्धुम र विशेष गरी लिम्बू सङ्गीतहरूको बारेमा मैले जे गरिरहेको छु नाट्य क्षेत्रमा पनि अहिले भर्खरै अब मेरो एउटा नाटकको पुस्तक, नाटक सङ्ग्रह निक्लिँदैछ। गएको 2 वर्ष अगाडि चाहिँ मेरो गीति सङ्ग्रह निक्लेको थियो। यो साल अब यो 74मा चाहिँ एउटा नाटक सङ्ग्रह निक्लिँदैछ।
त्यो चाहिँ लिम्बू भाषाकै हुनेछ होइन?
लिम्बू भाषामै हुनेछ, त्यो चाहिँ लिम्बू अक्षरमा होइन, अनि त्यसलाई फेरि देवनागरी अक्षरमा पनि, जो लिम्बू अक्षर पढ्न नसक्नेहरूको लागि पनि देवनागरी लिपि प्रयोग गरेर त्यसले चाहिँ पढ्न सक्छ भन्ने मेरो मान्यता। त्यसरी चाहिँ हामी अहिले चाहिँ त्यो लागि परेका छौँ र त्यो निक्लिँदैछ निकट। अब यो सम्भवतः यो एक महिनाभित्र निक्लिसक्छ त्यो।
तपाईँ अग्रज कलाकार एउटा आज मैले के हिसाबमा पनि गर्दैछु भने दर्शक श्रोता धेरै रमाइला कुरा भन्दा पनि प्रेरणाका कुराहरू पनि होस् भन्ने हिसाबमा तपाईँबाट केही कुरा अपेक्षा गरिरहेको छु। जस्तो तपाईँले जुन दिन आफू अगाडि बढ्न चाहनुहुन्थ्यो त्यस दिन कस्ता प्रेरणाका कथाहरू पढ्नुहुन्थ्यो?
मैले खास गाउँमा मैले 8 क्लाससम्म मेरो गाउँमै, मेरो घरमै, गाउँकै घरमा बसेर पढेको हो। यहाँ जस्तो पुस्तकालयहरू थिएनन्, यहाँ जस्तो आफूले चाहेको खोजेको पुस्तकहरू पढ्न सक्ने स्थिति थिएन। त्यही हो, हामीलाई पुस्तकमा जे पाठ्य सामग्रीमा जे जे थियो त्यही त्यहीहरू हामीले पढ्यौँ। सामाजिक शिक्षा, नैतिक शिक्षा जस्ता कुराहरू होइन। अनि नेपाली पाठ्य पुस्तकमा भएका जति पनि व्यक्तित्वहरूको पुस्तकहरू हामीले त्यो पाठहरू हामीले पढ्थ्यौँ, त्यहीँबाट प्रेरणा लिन्थ्यौँ। अहिले जसो विश्वचर्चित व्यक्तिहरूको, हस्तीहरूको जीवनीहरू तुरुन्तै पाउन सक्ने अवस्था थिएन। मैले 8 क्लास पास गरेपछि मात्रै टेलिभिजन देखेको, टेलिभिजन थिएन। फोन त मैले झन्डै धेरै पछि मात्रै देखेँ। त्यसरी जस निकै समस्याको बावजुद पनि हामीले केही त्यति बेलाको जिन्दगी, हाम्रो जिन्दगी पार गरेर आयौँ। प्रेरणा मैले लिने भन्दाखेरि पछिल्लो समयमा चाहिँ अलिकति मेरो लिम्बूतिर अलिकति बढी झुकाव भयो। अभियसली श्रीजङ्गा फाल्गुनन्द र इमान सिंह चेम्जोङज्यूहरू को जीवनी अध्ययन गर्दाखेरि मैले त्यहाँबाट प्रशस्त प्रेरणाहरू पाउँथेँ। प्रशस्त उहाँहरूको जीवनीबाट, उहाँहरूको सङ्घर्षबाट नै मैले प्रेरणा पाउँथेँ र त्यो पथमा आफूलाई बामे सर्ने कोसिस चाहिँ त्यहाँबाट गरेको हुँ मैले।
अब लिम्बू भाषा भन्ने बित्तिकै त्यसको विशेष मैले जानेको पालम विशेष रमाइलो हुन्छ अथवा एक किसिमको मैले नबुझे पनि मलाई पनि आनन्द लाग्छ। तपाईँ लिम्बू भाषाको एउटा स्रष्टा भएको हिसाबमा हामी थोरै पालमका केही अंशहरू सुन्न सक्छौँ?
अभियसली सकिन्छ। अब पालम भन्दाखेरि पालम पनि थुम, विशेष गरी लिम्बूहरूको थुमहरू छ। थुम विशेष पालमहरू पनि विभिन्न किसिमकाहरू छन्, तर अलिकति म दर्शक श्रोताहरूको लागि म चारखोले भाषाको थोरै पालम गुनगुनाउँछु। एक सादिङ खाम्बे थोङ्गनु ए ए के मा तु सो मी मे पोङ्गनु आ ए हा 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 मा हा, यस्तो खालको हुन्छ।
एकदमै यो पालम जस्तै नबुझ्नेहरूको लागि पनि केही विशेष यसमा तरङ्ग छ अथवा शक्ति जस्तो रमाइलो फिल हुन्छ अथवा गौरव फिल हुन्छ नि यो पालम सुन्दा पनि, मलाई मात्रै त्यस्तो लागेको हो कि?
कुरा गर्दा कहीँ कतै लिम्बूहरू स्वभावैले अलिकति बढी खुल्छन्, बढी खुल्ने, र यो कुरा भन्दाखेरि खुलेर मात्रै होइन, यसले अलि बढी नै कुरा गर्यो भन्ने जस्तो हुन्छ। तर पूर्वीय सङ्गीत सिक्ने जति पनि सङ्गीतका विद्यार्थीहरू छन् तिनीहरूले लिम्बूहरूको संस्कृतिलाई एकचोटि बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। असङ्ख्य त्यहाँ पालामका नोट, के अरे सङ्गीतका नोट, उपनोट र खिड्काहरू पाउन सकिन्छ। मैले त भन्ने गरेको छु, सङ्गीतको सातवटा सुर, सारे ग म प ध निसाले सङ्गीतका सुरहरूले लिम्बूको टिपिकल लयहरूलाई प्रतिनिधित्व गर्न सक्दैनन् है। जस्तै लिम्बूको हाकपारे भयो, लिम्बूको पालाम भयो, केलाङ भयो, केसाम भयो, तुहा ताम्केहरू यो सङ्गीतको सुरभित्र समेटेर समेटिन सकिँदैन। तिनीहरू त्यो सङ्गीतको सुरभन्दा पृथक छन् तिनीहरू। नेपाली सङ्गीतमा त्यो कम्पनलाई, स्वरको कम्पनलाई त्यति मान्यता दिइँदैन, त्यति राम्रो मानिँदैन। तर लिम्बूहरूको जति पनि पालाम ख्याली हाकपारेहरूमा चाहिँ त्यो कम्पन छ, त्यो कम्पनलाई बहुत मिठो मानिन्छ के।
भनेको पूर्वीय साहित्य अनुसार लिम्बू भाषाका गीतहरू सिक्नेले पनि नेपाली गीत सङ्गीत क्षेत्रमा धेरै ठुलो तहल्का गर्न सक्छ भन्नुभएको।
सक्छ, सक्छ, त्यो सक्छन्। र लिम्बू पालाम हाकपारेहरू छ नि, त्यो चाहिँ यता सङ्गीतका निकै वर्ष सिकेका उस्तादहरूले पनि त्यो पालाम चाहिँ झट्टै वर्ष दिन सिकेर गाउन सक्दैन, किनभने त्यो त्यस्तो खालको एउटा मेलोडी छ, त्यो यस्तो खालको एउटा टिपिकलता छ, त्यसमा मौलिकता छ। त्यो चाहिँ सङ्गीत पढेर मात्रै त्यसलाई चाहिँ पक्र्न सकिँदैन, गेन गर्न, ग्रिप गर्न सकिँदैन क्या। त्यसको लागि चाहिँ छुट्टै त्यो लिम्बूहरूको मौलिकता, लिम्बूहरूको मौलिक सङ्गीतभित्र नै गएर डुबेर सिक्न आवश्यक हुन्छ। त्यसैले पनि यो जुन सङ्गीत सिक्ने साथीहरूले एकचोटि पूर्वको लिम्बू गाउँ डुलेर होइन, खास लोकलय नै खोज्ने भनेर अहिले त निकै चर्चा गरिएको छ।
चर्चा गरिएको
तर त्यो लोकलयहरू सिक्नको लागि चाहिँ लिम्बूका विभिन्न गाउँहरू डुल्नुहोस्, खास असली लोकहरू चाहिँ त्यहाँ पाउँछ। त्यसको मतलब अन्य ठाउँ छैन भन्नु खोजेको होइन, तर अनन्य ठाउँ भएका लोकलयहरू पश्चिमका देउडादेखि लिएर विभिन्न होइन यो कर्णाली क्षेत्रका गीतहरू, काठमाडौँ यो उपत्यकातिर नजिकका बागमतीका काठेहरू, काठे भाकाहरू, अरुण उपत्यकाहरू, यिनीहरू सङ्गीतले समेट्न सक्छन्। तर लिम्बू मात्रको त्यो पालाम हाकपारे ख्यालीहरू चाहिँ सङ्गीतले समेट्न सक्दैन।
तर तपाईँले यी कुराहरू गरिरहँदा जुन अहिले लिम्बू भाषा समुदायभित्रकै जसले सिकिरहनु पर्ने हो, लिम्बू भाषा समुदायमा माया गर्ने लिम्बू समुदायका मान्छेहरूले नै कतिपय अवस्थामा भाषा बिर्सिँदै गएको, संस्कृति बिर्सँदै गएको कुरा पनि चर्चामा सुन्न पाइन्छ नि।
दुर्भाग्य नै त्यही छ। तर अहिलेको नानीहरूले, अहिलेको पछिल्लो पुस्ताहरूले सङ्गीतहरू त पालाम हाकपारे ख्याली तुहा ताम्के त बिर्सिसके नै, तर त्यो भन्दा मुख्य कुरो चाहिँ आफ्नो भाषा नै बिर्सिसके। भाषा नै नभएपछि त भाषा बिनाको सङ्गीत त के अर्थ भयो त, त्यो त हमिङ मात्रै हुन्छ। त भाषा बिर्सनुमा अहिलेको पुस्ताहरूको मात्रै गलत देख्दिनँ, यसमा हाम्रो पुस्ताहरूको, हाम्रो बाजे बाउहरूको पुस्ताहरूको मात्रै गलत देख्दिनँ म। यो देशको चाहिँ सबैभन्दा ठुलो गलत छ, किनभने यो देशले जुन शैक्षिक नीति लियो, काखा पाखा गर्ने, एउटा भाषा एउटा भेष एउटा संस्कृति जब लाद्न सुरु गर्यो होइन, त्यसले गर्दा लिम्बू भाषाहरू पढ्न पाइँदैन थियो। लिम्बू भाषा पढ्दा लेख्दाखेरि जेल जाने, हतकडी लाग्ने त यिनै हात पनि हुन् नि।
हामीले पनि जेल बस्यौँ लिम्बू भाषा पढ्दा, हाम्रो भाषाहरू पढ्न दिइँदैन थियो, बोल्न दिइँदैन थियो पञ्चायतकालीन अवस्थासम्म। अनि अहिले पनि कैयौँ ती भाषागत हिसाबमा जेल पर्ने साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूको पङ्क्तिमा म पनि छु। त्यसरी उहाँहरूले चाहिँ यो देशले संस्कृत शिक्षालाई जो कहीँ पनि बोलिँदैन मातृभाषाको रूपमा, तर त्यो संस्कृत शिक्षा पढ्न बाध्य गराइयो, तर लिम्बू भाषालाई पढ्न बन्देज गरियो। बन्देज मात्र होइन, त्यो चाहिँ त्यसलाई चाहिँ के भन्छ, गैर कानुनी नै ठानियो है। त्यसरी राज्यले पनि काखा पाखा गरेको अवस्था चाहिँ हो।
तपाईँले यो कुरा गरिरहँदा कतिपय लिम्बू भाषाका साहित्यकारहरू, हर्क योङहाङ भन्ने एकजना साहित्यकारसँग मैले भर्खरै कुरा गरेको थिएँ। तपाईँले यो कुरा भनिरहँदा उहाँले हामी आफैले लाग्नुपर्छ भन्ने खालका कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ आफ्नो भाषा संस्कृति बचाउनको लागि? गाउँमा जाने अथवा त्यहाँ पनि कार्यक्रम गर्ने, नानी बाबुहरूले बिर्सँदै गरेको अवस्थामा त्यस्ता केही कार्यक्रम, नीतिगत योजनाहरू बनाउनु भएको छ?
छ। अहिले चाहिँ हामी चाहिँ संस्थागत रूपले नै करिब करिब हामी 30,000 हाम्रो साधारण सदस्यतादेखि लिएर किराँत याक्थुङ चुम्लुङको कुरा गरिरहेको छु। गाउँ गाउँमा हामीले कमसेकम 300-400वटा त गाउँ इकाइहरू, वार्ड इकाइहरू र नगर इकाइ, गाविस इकाइहरू गरेर नेपालमा मात्रै 13वटा जिल्ला इकाइहरू छन्। उहाँहरू त्यो सबै सक्रिय छन्, काम भइराखेकै हो। आफ्नो भाषा, आफ्नो लिपि जगेर्ना गरौँ, अलिकति प्रोत्साहन दिउँ भनेर पनि काम गरिरहेकै अवस्था हो। जस्तो कि तर त्यसमा पनि हामीले राज्यबाट के अरे सहयोग पाइरहेका छैनौँ। पञ्चायत त ढल्यो, प्रजातन्त्र आयो, लिम्बू भाषा लिपि अहिले पनि संविधानमा के छ, लेख्न पढाउन पाउने छ भनेर लेखिएको छ, पढाइने छ भनेको छैन। पढाउन पाउने छ भने तपाईँ र मैले दुईजनाले मिलेर एउटा टिचर राखेर पढायौँ भने पढाउन पायौँ, तर पढाइ चाहिँ दिएन। तर अहिले पनि तपाईँको संस्कृतका विद्यालयहरू, संस्कृतका विश्वविद्यालयहरू र विभिन्न मठ मन्दिरहरूमा संस्कृतका पान्ना भन्छ कि के भन्छ यो बटुकहरू, उनीहरूले चाहिँ राज्यकै पैसाबाट, राज्यकै ढुकुटीबाट सबै सुविधा लिएर उनीहरूले पढिरहेका छन्। तर लाखौँ लिम्बू लिम्बिनीहरू आफ्नो भाषाबाट वञ्चित छ। त्यति मात्रै होइन, यहीँ लिम्बूहरू मात्रै होइन, नेपालको सबै गुरुङ, तामाङ, मगर, थारूहरू कसैको पनि भाषालाई अगाडि बढिएको छैन। त्यो कहीँ पनि स्कुलमा दरबन्दी दिइएको छैन। ठाउँ ठाउँमा हामीले हाम्रै स्रोतले, हाम्रो बुत्ताले भ्याएसम्म टिचरहरूलाई थोरै स्वयंसेवकी हिसाबले अनि थोरै हामीले सक्ने तलब दिएर जीवन जिउने बाँच्नेसम्मको मात्रै, आफूलाई बचाएर पढाउन सक्नेसम्मको मात्रै व्यवस्था गरेर कतिपय स्कुलहरूमा हामीले पढाइरहेको अवस्था छ। त्यति मात्रै होइन, विश्वको थुप्रै ठाउँहरूमा म आफै पनि स्वयं इन्भल्भ भएर देश विदेशमा म आफैले पनि यो मुन्धुमको विषयमा होइन, विशेष गरी हाम्रो संस्कृतिको विषयमा, हाम्रो संस्कारको विषयमा र विशेष हाम्रो यो सङ्गीतहरूको विषयमा चर्चा परिचर्चा गर्ने, गोष्ठीहरू गर्ने र प्रवचनहरू दिने कार्यक्रमहरू चाहिँ हामीले तीव्र बनाएका छौँ।
हस् दाइ, तपाईँसँग मैले धेरै कुरा आज मलाई व्यक्तिगत रूपमा पनि थाहा नभएका कुराहरू धेरै सिकेँ र लिम्बू भाषा साहित्य अथवा सबै गीत सङ्गीतको कुरा पनि गऱ्यौँ। अन्त्यमा तपाईँलाई धेरै माया गर्ने र बुझ्न चाहने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
विशेषतः म लिम्बू नेपालको एउटा कलाकार, तर त्यो कलाकारमध्ये पनि लिम्बू भाषा क्षेत्र, लिम्बुवान क्षेत्र र लिम्बू संस्कार संस्कृतिलाई अलि बढी अँगालो हालेर हिँडिरहेको अवस्था हो। सबैले जहाँबाट जति बेला जहाँ उभिरहेका छौँ, जे सक्छौँ, आफ्नो संस्कार संस्कृति, आफ्नो लिपि, आफ्नो भाषा र आफ्नो पहिचानको लागि सक्ने काम गरौँ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, र अहिले नै त्यो शुभ मुहूर्त नगरे कहिले गर्ने।